नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई आज म जानकारी दिन गइरहेको छु नेपालको क्रिकेट टिमका कप्तान सन्दिप लामीछानेलाई बलात्कार विरुद्ध मुद्दा परेको छ। उहाँलाई काठमाडौँकी एउटा 18 वर्ष मुनिकी बालिकालाई बलात्कार गरेको आरोप लागेको छ र नेपालको एकदमै चर्चित र देश विदेशमा एकदमै फेमस सन्दिप लामीछानेलाई बलात्कारको मुद्दा परेको छ र उहाँ अहिले विदेशमा हुनुहुन्छ खेल खेल्नको लागि। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट गर्नुहोला। त्यस्तै अभिनेता पल शाह विरुद्ध पनि नवलपुर जिल्ला अदालतमा हिजो फैसला भएको थियो र फैसलामा बलात्कार मुद्दा परेको थियो र फैसलामा बलात्कार मुद्दामा पल शाहलाई सफाई दिएको छ। त्यस्तै पल शाहलाई बाल यौन दुरुपयोग गरेको भन्ने विषयमा उहाँलाई सजाय सुनाएको छ। त्यस्तै 25,000 जरिवाना र 10 लाख क्षतिपूर्ति नाबालिकालाई दिनुपर्ने फैसला गरेको छ। अब पल शाहले यस विरुद्ध आफ्नो पक्षमा मुद्दा पार्नको लागि अब उच्च अदालत जान सक्नुहुनेछ र उच्च अदालतमा फैसला भएपछि फेरि सर्वोच्च अदालतसम्म आउन सक्नुहुनेछ। त्यस्तै तनहुँ जिल्ला अदालतमा पनि सोही प्रकृतिको मुद्दा दायर भएको छ र सोको फैसला आउन बाँकी छ। अब तनहुँ जिल्ला अदालतबाट फैसला आएपछि उहाँ उच्च अदालत वा सर्वोच्च अदालत आउने प्रक्रिया सुरु हुन्छ। र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो हेरेर पुरा प्रतिक्रिया दिनुहोला। हस्, नमस्कार।